हेलो साथीहरू, नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला हैन? आज चाहिँ मैले मेरो भिडियो मार्फत हजुरहरूलाई एकदमै उपयोगी मूलक भिडियो, उपयोगी एकदमै इन्फर्मेटिभ कुराहरू मैले देखाउन गइराखेको छु, जहाँ चाहिँ तपाईहरूले आफ्नो मनपर्ने फोटोबाट मनपर्ने फोटोको ब्याकग्राउन्ड हटाउन यदि तपाईहरूलाई समस्या भइराखेको छ र ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ फोटोको भने मैले आज मेरो भिडियोमा त्यही देखाउन गइराखेको छु कि कसरी फोटोको आफ्नो ब्याकग्राउन्ड चाहिँ हटाउने भनेर। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै सजिलो छ, यो कुनै पैसा लाग्ने पेमेन्ट गर्नुपर्ने होइन, कुनै सब्सक्रिप्सन लिनुपर्ने पनि छैन। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मेरो भिडियो यदि मनपर्छ भने हजुरलाई एउटा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि तपाईहरूलाई जे जति राम्रा नराम्रा जति पनि कुराहरू तपाईलाई लागेको छ, प्रतिक्रियाहरू मेरो कमेन्टको थ्रु तपाईले दिनुहोला है त साथीहरू। अब चाहिँ मैले तपाईलाई सिधै भिडियोमा लिएर जान्छु कि कसरी हामीले हाम्रो मनपर्ने फोटोको ब्याकग्राउन्ड हटाउन सकिन्छ भनेर है त साथीहरू। ओके साथीहरू, सबैभन्दा पहिला तपाईहरू आफ्नो यो क्रोममा जान सक्नुहुन्छ। क्रोम ओपन गर्नुहोला साथीहरू है। ओपन गरिसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ साथीहरू, यहाँ सर्च गर्नुपर्ने हुन्छ तपाईको रिमुभ बिजी भनेर है, जुन चाहिँ मैले यहाँ पहिल्यै गरिसकेको छु। सो त्यहाँ क्लिक गर्नुहोला रिमुभ बिजीमा। रिमुभ बिजीमा क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सुरुमै छ रिमुभ ब्याकग्राउन्ड भनेर लेखेको छ हैन। यो तपाईको कुनै पनि पैसा लाग्दैन, मैले पहिला पनि मेन्सन गरेँ। सो यसमा तपाईले कन्टिन्यू यसमा क्लिक गर्नुहोला साथीहरू है, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो खालको इन्टरफेस यहाँ खुल्छ। यो खालको इन्टरफेस खुल्छ, देख्नुहोला, देख्न सक्नुहुन्छ remove image background 100% automatically and free देख्न सक्नुहुन्छ नि। यो एकदमै फ्री हो, अटोमेटिकली हो है, मैले पहिला पनि भने हजुरहरूलाई। सो कन्टिन्यू गरौँ यसलाई। सो हजुरहरू के गर्न सक्नुहुन्छ, यति भइसकेपछि अपलोड भिडियोमा जानुहोला, अपलोड भिडियोमा जानुहोला। यहाँ मैले तपाईँलाई मार्क गरिदिएँ, अपलोड भिडियोमा जानुहोला। अब तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गरिसकेपछि तपाईँको सिधै तपाईँको आफ्नो मोबाइलको ग्यालरीमा डाइभर्ट गर्छ, यसले ग्यालरीमा लिएर जान्छ। मानौ एकछिनको लागि मैले यो मेरो एउटा फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि मैले यो फोटो चुज गरेँ है, यो फोटो चुज गरिदिएँ, ल हेर्न सक्नुहुन्छ है, यो फोटो मैले चुज गरिदिएँ। अब यसरी सिधै डाइरेक्ट गर्छ है। अब यो प्रोसेसिङ भइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ, थोरै धैर्य गर्नुहोला, यो प्रोसेस भइरहेछ, एकैछिन टाइम लाग्छ। देख्न सक्नुहुन्छ मेरो फोटो जुन मैले हालेको थिएँ त्यो फोटोको चाहिँ ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा फोटो को ब्याकग्राउन्ड पुरै हटिसकेको छ। सो तपाईहरूले अब के गर्नु पर्यो, फोटोको ब्याकग्राउन्ड हटिसक्यो, अब तपाईको ब्याकग्राउन्ड बिनाको फोटो हामीले डाउनलोड गर्नु पर्यो नि त हैन। सो अब के गर्नु पर्यो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ तल डाउनलोडको अप्सन छ साथीहरू, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिदिइसकेपछि यहाँ यस्तो खालको दुईटा, यो एउटा प्रिभ्यू एउटा म्याक्स क्वालिटी, तपाईले अन्दाजा गरिसक्नुभयो होला। अनलक भनेको चाहिँ पेड होला हो, जुन चाहिँ त्यसको क्वालिटी अलिकति राम्रो आउँछ साथीहरू, तर हामीलाई ठिक छ, हामी फ्री अफ the cost हेरिरहेछौँ। अब हामीले यहाँ फ्रीमा जानुपर्ने हुन्छ है। यो फ्री वालामा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ माथि डाउनलोड भइसकेको छ, यो ब्याकग्राउन्ड रिमुभ भएको फोटो चाहिँ तपाईले डाउनलोड भइसकेको छ। सो अब के गर्ने त, हामी फेरि तपाईहरू यहाँबाट ग्यालरीमा जान सक्नुहुन्छ है। त्यो फोटो जुन फोटो मैले तपाईहरूलाई डाउनलोड गरेको थिएँ, मैले तपाईहरूलाई देखाउँछु ब्याकग्राउन्ड हट्यो कि हटेन। यही फोटो थियो साथीहरू, यही फोटो थियो, देख्न सक्नुहुन्छ। यो फोटोमा अहिले तपाईहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड छैन। सो तपाईले यो ब्याकग्राउन्ड बिनाको फोटो चाहिँ तपाईले कहाँ कहाँ युज गर्न सक्नुहुन्छ भने स्पेसल्ली तपाईले थम्बनेल बनाउँदै हुनुहुन्छ भने थम्बनेलको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यस्तो फोटो चाहिँ है, ब्याकग्राउन्ड निकाल्न पर्ने हुन्छ।